ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2081 साल श्रावण महिना 2081 सालको मासिक राशिफल मिथुन राशिका लागि लिएर उपस्थित भएको छु। मिथुन राशि 2081 साल यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब परिवार लगायत विभिन्न क्षेत्रमा राम्रो नराम्रो के कस्तो फलको प्राप्ति हुन्छ त? यहाँहरूलाई पाँच पाँचवटा ग्रह मङ्गल, सूर्य, बुध, शनि, शुक्र आदि सबै ग्रहहरूको राशि परिवर्तन छ र यसै गरी वृष राशिमा देवगुरु बृहस्पति, शनि कुम्भ राशिमा, मङ्गल तपाईँको वृष राशिमा, सूर्य तपाईँको कर्कट राशिमा, शुक्र कर्कट राशिमा, बुध सिंह र कर्कट राशिमा विभिन्न गोचरहरू रहेका छन्। राहु केतु कन्या राशि र यसै गरी तपाईँको लागि मीन राशिमा रहेका छन्। अब यो परिस्थिति परिवेशमा जति पनि श्रद्धालु भक्तजनहरू मिथुन राशिको हुनुहुन्छ, यहाँहरूलाई दैनिक दिनचर्यादेखि लिएर शरीरका रोग, ऋण, शत्रु, घर, परिवार, आफन्त, देश विदेश विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहन्छन् त्यसको बारेमा मैले सम्पूर्ण जानकारीहरू बटुलेको छु, सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भोग्ने राम्रा नराम्रा कुराहरू के कस्ता रहेका छन् यो सम्पूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। विभिन्न ग्रहले के कस्तो फल दिन्छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। यहाँहरूको आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको जुन विषय छ, जो श्रृङ्खला छ, हामी अगाडि बढाउनेछौँ। र यहाँहरूले भिडियोलाई अझै पनि फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा सेयर गरिदिनु होला। सबैभन्दा पहिला मैले अब मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिलाई तपाईँको सूर्य भगवान तेस्रो घरको स्वामी र तपाईँको लागि दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। मिथुन राशिको लागि सुखेश र तृतीयेश भएर तपाईँको द्वितीय भावमा गएर कर्कट राशिमा तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ बुधले मिथुन राशिमा तपाईँको लागि। अब सूर्यले तपाईँको लागि विशेष गरेर सूर्य तेस्रो घरको स्वामी भएर दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। 2081 साल श्रावण 1 गतेबाट सूर्य सङ्क्रान्ति तपाईँको दोस्रो घरमा मिथुन राशिका व्यक्तित्वहरूलाई पर्न गएको छ। कर्कट राशिमा सूर्यको यस प्रवेशले जागिरमा, व्यापारमा, व्यवसायमा उन्नति, प्रगति, शुभ सङ्केतहरू, घर परिवारले, आफन्तले, कुल कुटुम्बको वंशको वृद्धि हुने योगहरू विशेष रूपमा सूर्यनारायणले मिथुन राशिका व्यक्तिहरूलाई प्रदान साक्षात रूपमा गरेको देखिन्छ, जसका कारणले गर्दा आगामी दिन भविष्यमा तपाईँले केही राम्रो बचतहरू गर्ने देखुन लिएर सरकारी क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, आफ्ना आफन्तजनहरूबाट, जनताबाट पनि राम्रो समर्थन र सहयोगहरू प्राप्ति गर्ने योगहरू भाग्यको साथ प्राप्ति हुन सक्ने, जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानामा अत्याधिक लाभहरू प्राप्ति गर्न सक्ने सूर्यले मिथुन राशिलाई 2081 सालको श्रावण महिनाभरि प्रदान गर्नेछन्। जागिर पेसाको पेसेवर जीवनमा रोजगारी हुने व्यक्तिहरूलाई आफ्नो दृढ सङ्कल्पहरू, दृढ इच्छाहरू, योजनाहरू अत्याधिक सफलता हुनेछन्। सोचेभन्दा राम्रो प्रतिफल र केही जीवनमा चमत्कार हुने योगहरू विशेष रूपमा मिथुन राशिका व्यक्तिलाई श्रावण महिना 2081 सालको यस महिनामा देखिन्छ। अब जागिर गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, गुप्त धन, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसायको क्षेत्रबाट पनि अत्याधिक लाभ प्राप्त गर्न सक्ने, व्यापारको सिलसिलामा लामो दूरीको यात्रा या कुनै वैदेशिक यात्रा या सफल हुने योगहरू धेरै देखिएका छन्। रोजगारीमा धेरै राम्रो प्रतिफल परिणामहरू पनि मिथुन राशिलाई आउने देखिन्छ। यस अवधिमा तपाईँका दिन प्रतिदिन सफलताका सफलताका भाग्यका ढोकाहरू खोलिनेछन्। दिन प्रतिदिन अगाडि सूर्यले तपाईँलाई बढाउनेछन्। पारिवारिक जीवनको योजना अत्याधिक लाभ छ। सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि अत्यन्त शुभ समय रहेको छ। विवाह गर्नको लागि, प्रेम रिलेसन, प्रेम जीवनको प्रतीक्षाका लागि धेरै राम्रो छ। व्यापारको सिलसिलामा तपाईँले यात्राको सम्भावना अत्याधिक बढी देखिएको छ। भूमि, भवन, संस्था, देश विदेश, राजनीतिक आदि जुनसुकै क्षेत्रमा हेऱ्यो भने पनि धेरै राम्रो छ। अब यात्राको क्रम तपाईँको हुनसक्छ धर्म, तीर्थयात्राहरू, दिव्य मन्दिरहरू, विभिन्न देवालयहरू धेरै क्षेत्रमा गर्न सक्नुहुन्छ।
आर्थिक हिसाबले पनि तपाईँले आउटडोर जस्तै विदेशी व्यक्ति, मल्टिनेसनल कम्पनीहरू, विदेशी संस्थाहरूबाट लाभ प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। काममा सफलता हुने योगहरू छ। यात्रा मार्फत लाभ उठाउन सक्ने देखिएको छ। सम्बन्धको हिसाबले तपाईँको सूर्य यो गोचरले तपाईँको जीवनमा एउटा उचाइमा प्राप्त गराउन सक्ने योगहरू रहेका छन्। तपाईँले जीवनसाथीसँग औपचारिक यात्राहरू पनि हुन सक्ने योगहरू रहेको छ। स्वास्थ्यको हिसाबले तपाईँले आफ्नो जीवनमा तपाईँको स्वास्थ्यलाई राम्रो बनाउने, उन्नति र प्रगति गराउने, भाग्यको ढोकाहरू खोलिने यी विभिन्न कारणहरू रहेका छन्। सूर्य तपाईँको दोस्रो भावमा सूर्य सङ्क्रान्ति परेको कारणले मिथुन राशिलाई स्वास्थ्यमा पनि प्राप्त समय तपाईँ फिटफाट नै रहनुहुनेछ। जीवनमा सोचेभन्दा राम्रो ऊर्जा शक्तिको वृद्धि हुनेछ। भाग्यले धेरै साथ दिनेछ मिथुन राशिका व्यक्तिलाई। अब तपाईँले ओम ब्रह्म बृहस्पति ओम ब्रीम बृहस्पति नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने अझै यो श्रावण महिनाभरि सूर्यले तपाईँलाई ऊर्जा, बल, आँटको वृद्धि गरिदिनेछन्। अब वहीँ मिथुन राशिलाई शनि तपाईँको अष्टमेश र नवमेश भएर भाग्येश भएर तपाईँको भाग्यस्थानमा गएर शनि कुम्भ राशिमा वक्री हुनेछन्। 2081 साल यही असार 15 गतेबाट सुरु भएका छन्। 5-6 महिनासम्म शनि वक्री नै रहनेछन्। यस्तो परिवेश परिस्थितिमा हामीले अब शनिका कारणले गर्दा तपाईँको यो नतिजा भाग्यको पक्षमा नहुन सक्छ। शनिले अलिकति थोरै धक्का दिन सक्छ, ढिलो गराउन सक्छ, आत्मविश्वासको कमी गराउन सक्छ, यात्रामा काम हुँदा हुँदै रोकाउन सक्छन्। लगभग 99% काम भएर 1%मा गएर रोकिन सक्छ। शनि अलिकति ढिलो ग्रह पनि हुन् र शनि एउटा राशिमा 2.5 वर्ष गोचर गर्ने गर्छन्। यसमा हामीले शनिको बारेमा कुरा गर्दा शनिले तुला राशिमा उच्च हुने गर्दछन् र मेष राशिमा नीच हुने गर्छन्। वर्तमान समयमा शनि आफ्नै राशि सक्रिय भएर गोचर गरिरहेका छन् भाग्य स्थानमा अष्टमेश र भाग्येश भएर, जसका कारणले गर्दाखेरि वक्री हुँदाखेरि शनिले चाहिँ यो समयमा मिथुन राशिका व्यक्तिलाई आफ्नो वर्तमान जागिरहरूमा केही सुनौलो अवसरहरू गुमाउनु पर्ने, जागिर छोड्नु पर्ने, अर्को जागिर परिवर्तन गर्नुपर्ने, केही यात्राहरू गर्नुपर्ने, कार्यस्थलमा तपाईँको इज्जत र सम्मानहरू शनिले घटाउन सक्छ र यसमा चाहिँ तपाईँले कुनै परिश्रमको प्रशंसा नहुन सक्छ। केही आरोप उल्टो राम्रो गर्दा गर्दै पनि झुटा आरोपहरू लाग्न सक्ने सम्भावना रहेका छन्। यसले आफ्नो व्यापार व्यवसाय, अनलाइन डिजिटल मार्केटहरू, संस्थाहरू, व्यापार व्यवसायमा केही नयाँ अवसरको चाहिँ फाइदा लिन सकिने भने अलिकति गाह्रो बनाउन सक्छ शनिका कारणले। शनि अलिकति बलवान हुनु पर्यो। यदि शनि बलवान छन् भने राम्रो पनि हुन सक्छ। हामीले बताएको राशिफल तपाईँको कुण्डली अनुसार फरक पनि हुन सक्छ। कुम्भ राशिका व्यक्तिलाई प्रगति यो विशेष वक्री शनि हुँदाखेरि यात्रामा अलिकति सजग हुनुपर्ने शनिका कारणले देखिन्छ र यसै गरी हामीले हेर्ने हो भने बचतमा पनि तपाईँको लागि अलिकति विशेष गरेर बचत गर्नमा चाहिँ सफल बन्न सक्नुहुन्छ। तर सूर्य एकदमै बलवान छन्। सूर्यले बलवान हुँदा बुधले तपाईँको सूर्य बलवान हुँदाखेरि यो मिथुन राशिका व्यक्तिहरूलाई फेरि राम्रो सफलताहरू प्राप्ति हुने देखिएका छन्। यात्राको क्रममा अलिकति विचार चाहिँ शनिका कारणले गर्नुहोला। प्रेम जीवनको बारेमा कुरा गर्दा परिवारमा अलिकति समस्या, तनावहरू, अलिकति असहमतिको भावनाहरूलाई उत्पन्न शनिका कारणले गराउन सक्छ। शनि वक्रीका कारणले मिथुन राशिका व्यक्तिलाई खुट्टा दुख्ने समस्या, हल्का स्वास्थ्यमा प्रभाव पार्न सक्छ। दैनिक रूपमा विष्णु सहस्रनामको जप गरेर तपाईँले हनुमान चालिसाको पाठ गर्ने अनि छाया दान गरेमा तपाईँलाई अत्याधिक राम्रो प्रतिफल र परिणाम आउनेछ। अब मिथुन राशिमा हामीले मङ्गल तपाईँको 12औं भावमा गएर गोचर गरिरहेका छन्। यसले तपाईँको जीवनमा आय भावको मालिक 12औं भावमा गएर गोचर गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई षष्ठमेश र आयसको मालिक 12औं भावमा गएर गोचर गरेको छ। मङ्गल ग्रहले मिथुन राशिका व्यक्तिलाई आगामी दिनमा तपाईँको लागि 12औं भावमा यो साउन महिनामा गोचर गर्नेछन्। पूर्ण महिना केही अलिकति बढी नोक्सान गराउन सक्ने, वैदेशिक यात्राको घरमा प्रवेश गरेका छन्, मोक्ष भावमा गएर प्रवेश गरेका छन्। हुनसक्छ तपाईँलाई विदेशमा अत्यन्त सफलता प्राप्ति हुने, उन्नति हुने, प्रगति हुने, विदेशबाट राम्रो प्रतिफल परिणामहरू आउने। तेस्रो घरको मङ्गल चौथो घरमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट भने पूर्ण सहयोगहरू प्राप्ति हुने योगहरू छन्। दाजुभाइबाट, दिदीबहिनीबाट कुनै कामहरू, यात्रा प्रक्रमहरू एकदमै राम्रो देखिएको छ तपाईँलाई, किनकि व्ययभावमा बसेर मङ्गलले चाहिँ पूर्ण तेस्रो घरमा दृष्टि राखेका छन्। यसले गर्दाखेरि सफलताहरू अत्याधिक प्राप्ति दाजुभाइ दिदीबहिनीबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो समयमा खाना पकाउने, मार्शल आर्ट आदि जस्ता आफ्नो सोखहरूलाई पनि अलिकति पैसा खर्च गरिने र स्वास्थ्यकोबाट समस्याग्रसित अलिकति थोरै प्रभाव पैसा खर्च गर्नुपर्ने अवस्था मङ्गल ग्रहका कारणले आउनेछन् र यस अवधिमा लापरवाही कुनै पनि नअपनाउनुहोला। र यदि कुनै स्वास्थ्य समस्या देखिएमा यदि मिथुन राशिका व्यक्तिले मङ्गलका कारणले स्वास्थ्यको अलिकति तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्।
आठौँ घरको साथसाथै मङ्गलले तपाईँको सातौँ घरमा साझेदारी विवाह घरलाई पूर्ण रूपमा हेरिरहेका छन्। यसले जीवनसाथीसँगको सम्बन्धमा, पार्टनरसिपसँगको सम्बन्धमा अलिकति उतार चढावहरू, बाधाहरू, अवरोधहरू आउनेछन्। यसमा रिसमा आउनु भएन, आवेशमा आउनु भएन, अत्यन्त सोच विचार गरेर प्रेम भावसँग अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जीवनसाथीसँग शान्तिपूर्ण व्यवहार गर्नु राम्रो हुनेछ। विनम्रतापूर्वक तपाईँका कुराहरू समाधान गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। हरेक बिहानमा भगवान कार्तिकको पूजा गर्नाले, तपाईँको हनुमानजीको आराधना गर्नाले मङ्गल ग्रह शान्ति हुनेछन्, जसले जीवनमा उन्नति, प्रगति, समृद्धिका बाटोमा अगाडि बढाउनेछन्। अब बुध गएर तपाईँको पूर्ण रूपमा सिंह राशिमा गएर गोचर गरेका छन्। यसमा चाहिँ बुध आफ्नै लग्नेशको मालिक र सुकेशको मालिक हुन्, तेस्रो घरमा गोचर गर्दैछन्। यो समय जति पनि हुनुहुन्छ बुधले चाहिँ हामीले समग्रमा हेर्दाखेरि मिथुन राशिका व्यक्तित्वहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, गार्मेन्ट्स, होटल आदि विभिन्न क्षेत्रबाट तपाईँको करियरलाई लिएर केही परिवर्तन, शुभ यात्राहरू, धर्मकर्म, भाग्य बलियो देखिएको छ। बुधले चाहिँ तपाईँलाई राम्रो दिनेछन्। यसमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, जागिर परिवर्तन गर्न सक्नुहुन्छ, स्थान परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ नयाँ जागिरको खोजीमा तपाईँ सफल बन्न सक्ने योगहरू छन्, इन्टरभ्यूमा सफल बन्न सक्नुहुन्छ। तपाईँको पञ्चमेश पनि हुन्, जसका कारणले व्यापार, व्यवसाय, बुद्धिद्वारा तपाईँले आफ्नो बलभन्दा बुद्धिको प्रयोग गरेर जीवनमा अत्याधिक सफलता, हौसला प्राप्ति गर्न सकिने, नयाँ रणनीतिहरू अपनाउन सकिने, नयाँ विकासको योगमा अगाडि बढ्न सक्ने, धेरै लाभहरू प्राप्ति गर्न सक्ने योगहरू पनि बुध ग्रहले बनाएका छन्। पैसाको सन्दर्भमा लामो दूरीको यात्राबाट, कुनै ट्राभलबाट, तपाईँले यसै गरी कुनै सेयर मार्केटबाट, डिजिटल मार्केटहरूबाट अचानक ठुलो धनराशिहरू पनि प्राप्त गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिलाई रहेका छन्। सम्बन्धको कुरा गर्दा अलिकति सुखद समाचार तपाईँले प्राप्ति हुनेछ। साथीको मन जित्न सफल हुन सक्नुहुन्छ। प्रेमको गाँठो कसिलो हुनेछ। भित्री रहस्य माया प्रेमको वृद्धि हुनेछ। एक आपसमा प्रेम भावनाहरू एकअर्काप्रति रहिरहनेछन् र यसै गरी तपाईँको प्रेममा पूर्ण जोडिने योगहरू बनेको छ। र यसै गरी स्वास्थ्यको विषयले पनि तपाईँलाई अत्याधिक राम्रो प्रतिफल, परिणामहरू, आनन्दमय जीवन बिताउने योगहरू धेरै देखिएका छन्। पक्कै पनि तपाईँ सफल, सुखद र आनन्दमय जीवन बिताउन सक्नुहुन्छ। प्राचीन ग्रन्थ श्री नारायणको जप गर्नुहोला र यसै गरी बुधको अझै तपाईँले दुर्गा एवं भगवती माताको, गणेशको पूजा आराधना गर्नुभयो भने पनि सफल हुनुहुन्छ। र अब वहीँ शुक्र तपाईँको कर्कट राशिमा गोचर गरेका छन्। मिथुन राशिका व्यक्तिलाई शुक्र तपाईँको पञ्चमेश र 12औं स्थानको मालिक भएर शुक्र चाहिँ तपाईँको दोस्रो घर बचत भावमा गएर गोचर गरेका छन्। यो अवधि भनेको हामीले कर्कट राशिका व्यक्तित्वहरूलाई सन्तानको सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। यात्रामा धेरै यात्राहरू गर्नुपर्नेछ। यात्राबाट तपाईँले पैसाहरू कमाउन सक्ने, विदेशी संस्था, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट पनि शुक्रले पनि तपाईँलाई राम्रो प्रतिफल, परिणामहरू दिन सक्ने योगहरू रहेका छन्। भाग्यको ढोका अवश्य नै खोलिनेछ। जागिर पेसामा तपाईँको लागि नयाँ नयाँ काम पाउने, बेरोजगारी हुनुहुन्छ, काम छैन, कामको खोजीमा हुनुहुन्छ, पढेर त्यसको योग्यता हुँदाहुँदै पनि काम नपाएको खण्डमा जागिर पेसाको क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेछन्। एक साइड तपाईँले धेरै कुराहरू, कम्पनीहरू खोल्न सक्नुहुन्छ, नयाँ कामहरू अगाडि बढाउन सक्नुहुन्छ। व्यापारको क्षेत्रबाट अत्याधिक व्यापार व्यवसायमा सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। आत्मविश्वासको योगहरू देखिएको छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। आर्थिक क्षेत्रमा आर्थिक लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्। सेयर आज बजार आदिबाट लाभको सम्भावना धेरै देखिएको छ। आर्थिक हिसाबले जीवनमा जीवनसाथीसँग मिठो कुराहरू प्राप्त गर्न सक्ने योगहरू छन्। तपाईँको जीवनमा सुन्दर बलियो योगहरू धेरै देखिएको छ, जसका कारणले स्वास्थ्य अत्यन्त उत्तम र राम्रो रहने योगहरू देखिएका छन्। किनकि तपाईँलाई त्यस्तो नराम्रो देखिँदैन र तपाईँले ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। वहीँ गएर अब शुक्र उदय हुनेछन् फेरि कर्कट राशिमा, जसका कारणले तृतीय भावमा गएर शुक्र उदय हुँदा मिथुन राशिका व्यक्तिलाई यो उदित हुन जाँदाखेरि, उदय हुँदाखेरि ध्यानपूर्वक कर्कट राशिमा धनको प्राप्ति, लक्ष्य प्राप्ति, काम सफल, परिवारमा ध्यान दिने, परिवारको उन्नति प्रगति हुनेहरू हुने, साथमा त तपाईँको मान सम्मान इज्जतहरू साउन महिनामा यो उसले चाहिँ शुक्रले दिनेछन्। साथमा सफलता प्रदान गर्नेछन्। व्यापार व्यवसाय प्रतिस्पर्धीमाथि विजय प्राप्ति गराउनेछन्। सकारात्मक ऊर्जाको साथ जीवनमा अत्यन्त ठुल्ठुला लाभहरू पनि दिलाउनेछन्, विजय प्राप्ति गराउनेछन्। विवादित विषय, मुद्दा मामिला, कोर्ट कचहरी सकारात्मक ऊर्जाद्वारा काम गरेर ठुलो धनराशिहरू पनि तपाईँको जीवनमा दिने योगहरू धेरै धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो प्रतिफल परिणामहरू, आर्थिक जीवनमा प्रशस्त धन कमाउन, बचत गर्नमा सफल बनाउने योगहरू रहेका छन् र जीवनसाथीसँग खुसीका पलहरू बिताउन सक्नुहुन्छ। आपसी प्रेम भावहरू बढेर जानेछन्। स्वास्थ्यको विषयमा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि निरन्तर हुनेछ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई एउटा ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्य राम्रो भएको कारणले जुनसुकै क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने एउटा सम्भावना धेरै रहेको छ। विष्णु सहस्र नामको दैनिक रूपमा जप गर्नुभयो भने जीवनमा धेरै नै राम्रो प्रगति, उन्नतिहरू, सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू यहाँहरूले अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवन राम्रो रहनेछ, उन्नति, प्रगति, सफलताका मार्गमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले तपाईँको भाग्यमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जति पनि छन् त्यसबाट तपाईँले अवश्य नै निश्चित रूपमा मुक्ति प्राप्ति गर्ने योगहरू धेरै देखिएका छन्। भाग्यको ढोका खोलिनेछ। र अब यसै गरी हामीले जुन यो मिथुन राशि लिएको थिएँ मैले, मिथुन राशिका व्यक्तित्वहरूलाई धेरै सफलता, उन्नति, प्रगतिहरूका योगहरू रहेका छन्। र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म फेरि सम्पूर्ण राशिफल लिएर अर्को राशिमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। मिथुन राशिकोबाट भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, तन्त्र मन्त्रसँग सम्बन्धित झाडफुक आदि जस्ता विषयहरूमा तपाईँ यदि कुनै व्यक्ति खोज्दै हुनुहुन्छ, कुनै गुरुहरू खोज्दै हुनुहुन्छ भने हामीलाई 9840603325 मा हामीलाई सम्झन सक्नुहुन्छ या 98500।